नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म विनेश विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी नरहरिनाथ गाउँपालिकाको कुमल गाउँमा रहेको डाँडामाडु मन्दिरमा छ। डाँडामाडु मन्दिर जुन तपाईँले पछाडिको दृश्यमा देखिरहनु भएको छ, यो डाँडामाडु मन्दिरमा पहिला यही फिल्डमा धामी नाच गरिन्थ्यो। अहिले सडक सञ्जाल यहाँ जोडिसकेपछि यो मन्दिर यहाँबाट अर्को ठाउँमा सारिने भएको छ। धामी नाचका लागि ठाउँ पुगेर यसलाई अर्को ठाउँमा सारिने भनिएको छ। यहाँकै मानिसहरूसँग थोरै अन्तर्क्रिया पनि गर्नेछौँ र यहाँको कस्तो छ त सबै फुटेज तपाईँहरूमा दर्शाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी डाँडामाडुकै मन्दिरबारे यहाँका स्थानीयसँग थोरै अन्तर्क्रिया गर्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो। तपाईँको नाम?
मेरो नाम लक्ष्मी छ।
ए, अब यो मन्दिरमा मानिसहरू कतिको भिडभाड लाग्ने गर्दछ यहाँ पयठ हुँदै गर्दाखेरि?
यो त हाम्रो पहिल्यैदेखि यो प्रभाव परेको मन्दिर हो। यो भन्छ सबैभन्दा ठुलो मन्दिर भनेको थराला।
हजुर
थराला भन्दा पछिको हाम्रो डाँडामाडु र देहेडो माडु।
हजुर
यो तिनवटा मन्दिर हो। तिनवटा मन्दिरमा अहिले एउटा मन्दिरको छैन, दुईटा मन्दिर हाम्रो धेरै पहिला प्रभाव आएको छ।
हजुर हजुर।
हामी हिजोदेखि मानिलिएका देवी देवताहरू र संस्कारहरू अहिले पनि हामीले धेरै विश्वास र उ गरिरहेका छौँ, मानिरहेको छौँ।
ए, भनेपछि मानिसहरूको अत्याधिक धेरै भिडभाड र एकदम आस्था रहेको छ।
हजुर, धेरै आस्था, योभन्दा सबैभन्दा ठुलो आस्था यसैमा रहेको छ यो मन्दिरमा।
ए, अब यो यहाँ चाहिँ धामी नाचको लागि पनि ठाउँ रहेनछ। यसको लागि चाहिँ रोड सडक सञ्जाल जोडिसकेपछि चाहिँ अर्को ठाउँ सार्ने भनेको छ। कुन ठाउँ सार्ने निर्णय भएको छ?
हजुर धन्यवाद। अब त्यसको लागि त खै सरकारले के हेर्ने हो के गर्छ त्यो, अब त्यसमा हामीले गएका छौँ सबैले।
हजुर
अब सार्ने भन्ने कुरो छ, पछाडि स्वास्थ्य छ होइन, अगाडि अब मन्दिर छ, मन्दिरमा आएर सबको भनेको छ, यसमा त्यस्तो देखिँदैन।
हजुर हजुर
नदेखिँदाखेरि अब यतातिरबाट तलबाट उठाएर बनाउँछौँ, माथितिर रोज फाल्छौँ भनेर भनिरहनु भएको छ।
हजुर।
अब त्यसैमा आस्था हुने गरिरहेका छौँ। के
ए, यसलाई सार्ने ठाउँ त्यस्तो के तोकिएको छ अहिलेसम्म?
तोकिया छैन अहिलेसम्म, तोकिया छैन। अब त्यतिर साह्रो भन्ने कुरो मात्रै बोलिरहेको छ, तोकिया छैन अहिले।
ए, अनि मन्दिर सार्दै गर्दाखेरि वडा अथवा पालिका स्तरीय चाहिँ कति आएको छ बजेट?
त्यो वडा र पालिकासँगको कुरो गरौँ भने खोइ अब आस्थामा त थाहा छ, गर्छौँ भनेर भनिरहनु भएको छ।
हजुर
हाम्रो अब सबैको मान्ने देवी देवता हो होइन, सबैले हिजोदेखि मानिल्याएको र भोलिसम्म पनि हाम्रो मान्यता यो आश विश्वास भनेको एउटा धार्मिक संस्कृति भनेको सबैले जगाउने मानिरहेको।
हजुर हजुर
जस्तो हिजोको दिनमा त भने होइन सङ्कटमा हामी त मान्थ्यौँ, आखिरमा देवी देवता मान्नै पर्ने रहेछ र आज पनि मान्नै पर्ने छ, भोलि पनि हामीले मान्नै पर्ने हुन्छ।
हजुर
त्यसको लागि अब आस्था नमानेको त हाम्रो वडा पहिलो प्रथामा वडाले दिनुपर्ने हुन्छ, दोस्रो प्रथामा पालिकाले दिनुपर्ने हुन्छ।
हजुर। पालिका।
र यसमा सबैले विश्वास र सहयोग र समर्थन सबले गरिदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ।
ए, हस्, समयको लागि धन्यवाद।
ल हस्, धन्यवाद छ, हजुरले यति समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा भिडियो के कस्तो भयो आफ्नो प्रतिक्रिया राख्नुहोला र यस्तै भिडियो र न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमै रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।